काम गर्दै गर्दा ढल्यो। कमलाले सुरुमा वास्ता गरिनन्। नाटक नगर्नु, उनले भनिन्। तर जब ज्वरो झन बढ्यो र अर्जुन उठ्न नसक्ने भयो, उनले हरिप्रसादलाई खबर पठाइन्। हरिप्रसाद घर फर्किँदा अर्जुन भुइँमै सुतेको थियो। उसको शरीर तातो थियो, सास फेर्न गाह्रो भइरहेको थियो। त्यो दृश्यले हरिप्रसादको मन चिरियो। उनले छोरालाई काखमा उठाए। छोरा, उनले काँपेको स्वरमा भने, के भयो? अर्जुनले आँखा खोल्यो, बाबुको अनुहार देख्यो र पहिलो पटक उसले साहस जुटायो। बाबा, उसले बिस्तारै भन्यो, म धेरै थाकेको छु। त्यो वाक्य साधारण थियो, तर त्यसमा लुकेको पीडा गहिरो थियो। हरिप्रसादको आँखामा आँसु आयो। उनले गाउँकै वैद्यलाई बोलाए। वैद्यले औषधि दिएर भने, यो बच्चा कमजोर छ, राम्ररी खान नपाएको जस्तो देखिन्छ। त्यो वाक्य कमलाका लागि काँडा जस्तै थियो। उनले केही भन्न खोजिन्, तर हरिप्रसादले पहिलो पटक कडा स्वरमा भने, अब यसलाई राम्रोसँग हेरचाह गर्नुपर्छ। अर्जुन केही दिन ओछ्यानमै रह्यो। त्यो समय उसको जीवनमा अनौठो शान्ति आयो। ऊ काममा लगाइएन। लक्ष्मी आमा र गोपाल काका बेला बेलामा आएर सोध्थे। कसैले उसलाई फलफूल दियो, कसैले सुप। अर्जुनलाई यस्तो लाग्यो, संसार पुरै खराब रहेनछ। त्यो अनुभूतिले उसको मनमा नयाँ आशा रोप्यो। तर कमलाको मनमा भने रिस पलाउँदै गइरहेको थियो। उनलाई लागिरहेको थियो, गाउँलेहरू मेरो विरुद्धमा लाग्दैछन्, यो बच्चा मेरो योजनामा बाधा बनेको छ। हरिप्रसाद पनि पहिले जस्तो मौन रहेनन्। उनले घरको अवस्था ध्यान दिन थालेका थिए। त्यो सबै कमलालाई सह्य थिएन।